हेलो नमस्ते, welcome back to my channel. फेरि पनि आइसकेँ है नयाँ भ्लग लिएर। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु है। अनि अहिले पूर्णबहादुरको कोठातिर आएको छु होइन। अब अरू साथी छैनन् नि त, अब हल्का लिउँ न है,
ल फोटो देखाउनु पर्दैछ।
देखाइदिनु पर्दछ त। ल है गाइज, स्वर्ग हेर्ने हो गाइज। स्वर्ग यहाँबाट कस्तो दामी देखिन्छ भने हेर्नु, यस्तो छ स्वर्ग। स्वर्ग गाइज, स्वर्ग है स्वर्ग। यहाँदेखि तल लास्ट गहिरो छ है। फेरि मोबाइल फुत्किएर तनाव होला गाइज यार। हेलो है आज
देखा देखा त्यो ऐठा म बिना
ल गाइज है, हामी चाहिँ अहिले फुटबल खेल्नतिर फेरि लागिरहेछौँ है।
म चाहिँ फुटबल खेलिरहेको छु है,
आज दिनभरि चाहिँ हामी केही काम गर्न पाएनौँ भनौँ न, देखाउन पाएनौँ। त्यही भएर अहिले
अहिले चाहिँ देखाइरहेछौँ।
चाहिँ फुटबल खेल्न जाँदैछौँ भनौँ न है। ल गाइज त्यही हो है। फेरि कति फुटबल खेल्न गएको देखाउने है, आधी आधी क्लिप देखाउँछु अनि हेर्दै गर्नु होला लास्टसम्म चाहिँ है। यताको चौरी बाछाहरू है,
चौरी को हो अघिल्लो क्या
चौरी त हो त्यो अगाडिको त्यो चौरी, पछाडिको चाहिँ झोका हो त,
चौरी जस्तो लाग्यो है मन त, मन त चौरी जस्तो लाग्यो है।
चौरी त हो। बहिनी कहाँ जान आँटेको? ल है गाइज, अहिले चाहिँ सीमा पुगिसकेका छौँ है। भाइहरू ल मजाले खेलिरहेको रहेछ है। अनि त्यहाँ अनि हामी चाहिँ अहिले खेल्ने हो है। अहिले चाहिँ हल्का ठुल्ठुलो आउँछ होला सायद है। अहिले भाइहरू चाहिँ खेलिरहेछ। ल फ्री किक है त। ओ जग्गु दाइ, ओए भाइ साइकल आम्बो। ल है गाइज, अहिले हामी खेल्नेछौँ एकछिनपछि है।
केही आधा घन्टा पछाडि भनौँ न हुन्छ त।
ल है गाइज, हामी चाहिँ अब भविष्यमा यस्तै बाइक किन्ने,
योभन्दा राम्रो हो।
योभन्दा त होइन, यस्तै यस्तै किन्ने छौँ भविष्यमा है।
पल्सलो मोट्याङ रहेछ।
एक्स पल्सर रहेछ है गाइज, क्रस फायरै भनौँ न, होइन क्रस फायर जस्तै भनौँ न है। हामी पनि भविष्यमा किन्नेवाला छौँ रे क्या, फेरि केही ग्रो भएपछि है गाइज। अहिले त कहाँ किन्न सक्छौँ र है, एउटा आइफोनै त किन्न सक्दैनौँ यार। आइफोन के हो है, आइफोन होइन, एउटा लाभै किन्ने औकातको त छैन यार गाइज यार।
आइफोन 3 लाख पर्दैछ है। आफ्नै पैसाले, आफ्नै पैसाले,
हामीहरू आफ्नै पैसाले क्या फेरि, तर किन्ने छौँ है, यस्तो बाइक चाहिँ किन्ने छौँ।
घरको पैसा।
अनि खतरनाक खतरनाक टुरमा जानेछौँ भनौँ न। ल ल 12 कति पछाडि चाहिँ यो किन्छ, हामी टुरमा जानेछौँ गाइज है। तर गफ मात्रै दियो खै के पो है, तर किन्नु त किन्छ है, यसले किन्छ है। ल गाइज, भविष्यमा हामी यस्तै बाइक किन्ने छौँ रे क्या। आज खै एकैताल बस्दिउँ न गाइज। आम्बो यस्तो यसरी गरेर आम्बो यसरी राइड देखाउन, आम्बो यसरी यसरी होइन यसरी गुडेको होइन, उहाँ पुरा गुडेको मजाले क्या हजुरहरूलाई भ्यू स्यु देखाउन। ओहो त्यस्तो दिन कहिले आउला यार गाइज, हेर्नु त आम्बो गरेका आज यो गरेका।
मेरो सपना मात्रै हो कि क्या हो?
ल गाइज, ओइ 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 भा, तर अडाउन चाहिँ सक्दो रहेछु गाइज है, खुट्टा चाहिँ पुग्दो रहेछ भनौँ न। ल है गाइज, यस्तै बाइक है भविष्यमा किन्ने छु भनौँ न गरे क्या। ल है भाइहरू चाहिँ यता गेम खेलिरहेछ। अहिले यो गेम सकेपछि चाहिँ हामीहरू पनि खेल्नेछौँ है। त्यही हो गाइज है। यताको हिरो भने यही बाइक, यस्तै यस्तै बाइक होला क्या। यता अब त्यो हुन्छ नि अफरोड छ नि जता पनि क्या, त्यही भएर यस्तो यस्तो बाइक खतरनाक हुन्छ है गाइज। ल ल यसको टुर दिउँ, स्लो मोसनमा हेरौँ है त यो बाइक। तर मेरो चाहिँ होइन खै कसैको होला सायद, यता पार्किङ गरेर रहेछ भनौँ न है। अब यसको टुर देखाउने छु। 3 2 1 go।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe trying to protect your soul. We are heroes tonight. We will fly above the sky.
ल गाइज है, टुर चाहिँ कस्तो थियो है गाइज, टुर चाहिँ कस्तो थियो है, कमेन्ट गर्न नभुलाउनु होला। ल गाइज हेर्दै गर्नु होला। ल है गाइज, आज चाहिँ फेरि नयाँ दिनको सुरुवात भइसकेको छ भनौँ न है। अहिले हिजो चाहिँ जे जस्तो भयो भ्लग है। अनि त्यही हो गाइज, हेर्नु त चरा, घर चरा भन्छ है यिनीहरूलाई, के भन्छ यो यार, झन् घर चराहरू हो भनौँ न है। त्यही हो गाइज। हेर्नु त हुस्सु भन्नाले आगो लागि भएपछि हुन्छ नि त्यो धुवाँ धुवाँ जस्तो, त्यस्तै छ यार। आम्बो हेर्नु त त्यो माथि त्यो के पञ्चमुखी डाँडाको त सब हिउँ पग्लेछ नि त। अब खै हिउँ कहिले आउने हो? पहिला त यतिखेर पनि 3-4 चोटि आइसकेको थियो भनौँ न यार, अहिले त केही आउँदैन हौ अहिलेसम्म त। खै अब केही परिवर्तन भए जस्तो छ है त मौसममाथि। पहिला त लास आउँथ्यो हो, पहिला पहिला हुन्छ नि हामी बच्चा हुँदाखेरि त घर डुबाउने हुन्छ नि, हिउँ आउने क्या पुरा यति यति आउने आउँथ्यो क्या। आजकल त केही आउँदैन, पहिला वर्ष पनि केही आएन भनौँ न, 3-4 चोटि पऱ्यो होइन, त्यही पनि आउँदै बिलाउँदै गर्दो थियो क्या। त्यो राम्ररी गर्न पाएन, बरु अगाडि अगाडि चाहिँ गर्न पाइयो भनौँ न, यति यतिसम्म आउँथ्यो। त्यही हो गाइज, आजकल जलवायु परिवर्तन भइसकेको छ भनौँ न, मौसमको भरै हुन्न क्या, अब कहिले आउँछ कहिले आउँदैन, अब यस्तै त हो पारा है। अनि यो भ्लगलाई यतैतिर एन्ड गरिदिउँ है। अनि भ्लग अति नै छोटो भइसकेको छ भनौँ न, गर्नै पाइँदैन भनौँ न है। यतिसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि माया देखाउँदै गर्नुहोला, जे जस्तो हुन्छ भ्लग चाहिँ ल्याउन कोसिस गर्नेछु। हस् त, जय नेपाल।